चार्ज के खानु हो?
नलगातको ठाउँ पर्छ घर। बरु अलि थोकै यता बस।
गुड रहेछ। पानी यहाँ कहाँबाट ल्याउनुहुन्छ त?
पानी पन्नापट्टिबाट आउँछ, त्यो पिउला सिरनतिरबाट।
यहीँ आउँछ?
किन आएन, यो पर गलीपट्टि आएछ। नत्र खासै जाला भन्ने जस्तो जग्गा होइन। ठाउँ हेर्ने हो भने त पक्का ठाउँ हो। अलि पागा पनि खाले है। खाना ठिकै अनि खाद्य होइन। गर्न गए।
पुल्न नि।
म त मेटे मल कहाँ पाइकन लाउने? त्यही माया मारेको थियौँ, बन्दै थिएँ। तँले पनि पोल्नु है। खानै खानै उनी छ। तँ खानै खानै।
एउटा खाने।
हिँड्दै हो रुङपाल पनि।
सानो बनाउने भिडियो न। यसो तपाईँ भिडियो बनाउँदा र अनि त्यो देखाउने केही हुन्न नि?
पानीमा खेल्न लाग्यो।
आइरहनु।
नुहाउन लागेको अब।
के?
हावा भन्छ।
2-2.5 घन्टा लाग्छ भन्छ खाली मान्छे जाने हामीहरू। त्यो नखाने के राम्रो बाटो नखाने के खाने नखान नखाने भोग्दै मर। हुनु पनि घरभन्दा पछाडि छ र त। नभए त बनाएको थियौँ, पनि डालिदियो।
हजुर।
फेरि बनायौँ र अलिअलि फेरि बनाएर त बर्खा मास को जान्छ फेरि टिन ल्याउनु तल। तल फेरि उहाँ कुइनाबाट बोकी ल्याउनु। आइसाल बरु पाल्दा पाल्दा टिन ल्याउँछ।
त्यस्तै पालो फालेको छ।
हजुर।
बुनाउँदै छुँदै गर्ने।
धेरै टाढो जान्छ होला नि।
फरा ढिउ गइन्छ।
ए। ए। यसरी दिनहरू बिताइराख्नु भएको छ। अनि गाईबस्तुहरू पनि यही भित्रै देख्न सक्नुहुन्छ। यसरी खान पिन यसैमा, सुत्ने पनि यसैमा गोठको बास छ। बर्खाको समयमा उहाँहरू स्त्री।
यसैमा।
पानी पऱ्यो भने चाहिँ त समस्या हुन्छ होला।
हुन्छ नि समस्या, पाल पल्टाइदिन्छ हावाले, गाह्रो हुन्छ।
हजुर।
बुनाउँदै छुँदै गर्ने। नभए त बुनाएको थियौँ, पनि डालिदियो।
हजुर।
फेरि बुनायौँ र अलिअलि फेरि बुनाएर त बर्खामा को जान्छ फेरि टिन ल्याउनु तल। तल फेरि उहाँ कोही नभए बोकी ल्याउनु यहाँ चाहिँ आउँछ त। 2-2.5 घन्टा लाग्छ भन्छ खाली मान्छे जाने हामीहरू। त्यो नखाने के?